विशेष गरी बिगु गाउँपालिकाले अहिले हाम्रो लोप हुँदै गएको हाम्रो कर्मकाण्ड सिलोके पालाखेलाई चाहिँ गत आर्थिक वर्षमा पनि हाम्रो जिल्लाव्यापी रूपमा चाहिँ त्यसलाई एउटा कर्मकाण्ड सिलोके पालाखे निकाल्ने भनेर काम गरियो। यसपालि अब त्यसलाई निरन्तरता दिँदै जिल्लाव्यापी मात्रै नभएर अब यो चाहिँ लोप हुँदै गएको कुरा यसलाई संरक्षण गर्नको निम्ति हामीले गरेनौँ भने अब यो झन् धेरै कुराहरू लोप हुने भएको हुनाले अहिले चाहिँ हामीले यसलाई राष्ट्रिय स्तरमा हाम्रो विभिन्न नेपालभरि गएर रहँदै आउनुभएको हाम्रो थामी समुदायको निम्ति राष्ट्रिय रूपमा यसलाई मान्य बनाउनुपर्छ र यसलाई लिखित एउटा कर्मकाण्डको रूपमा तयार पार्नुपर्छ भनेर हामीले एउटा कार्य यो गरिराखेका छौँ। अरू अन्य कार्यमा दोलखा जिल्लाको दोस्रो जनघनत्व रहेको हाम्रो बिगु गाउँपालिकामा थामीहरूको निम्ति भनेर विशेष त्यस्तो छुट्टै कार्यक्रम अब छैन। अलिकति यो हाम्रो चाहिँ अहिले जनजाति मध्येको पनि त्यो भित्र चाहिँ जनजाति वर्गमा चाहिँ हामीले हाम्रा विशेष गरी भाषा, संस्कार, संस्कृतिको कुरालाई अलिकति जोडेर हामीले त्यस्ता कार्यक्रमहरू फोकस गरेका छौँ। किनकि अब हामी एउटा सरकार भएर जात भन्दा पनि वर्गको कुरा उठाउने हुँदाखेरि विभिन्न वर्गलाई उठाउनुपर्छ भन्ने हिसाबले र हाम्रो बिगु गाउँपालिकामा धेरैवटा जनजातिहरू रहेको हुनाले विशेष गरी चाहिँ अहिले सङ्कटमा परेको चाहिँ धर्म, संस्कार, संस्कृति र भाषा र वेशभूषा लोप हुँदै गएको हुनाले जस्तै यहाँ तामाङ जाति हुनुहुन्छ, थामी जाति, त्यसपछि मगर, त्यसपछि केही रूपमा थोरै भए पनि गुरुङहरू हुनुहुन्छ। सबै जात जातिको सबभन्दा यो चाहिँ हाम्रो सबभन्दा ठुलो सम्पत्ति भएको हुनाले भाषा, संस्कार, संस्कृति जोगाउनको लागि चाहिँ हामीले त्यसमा चाहिँ बजेटहरू छुट्याएर धेरैवटा जस्तै शेर्पाको पनि त्यहाँ अलिक बाहुल्यता छ बेगु गाउँपालिकामा, उहाँहरूको पनि लगायत चाहिँ हाम्रो संस्कार संस्कृति जोगाउनका लागि चाहिँ हामीले विशेष गरी कार्यक्रमहरू गरेका छौँ। हाम्रो सबभन्दा पहिचान चाहिँ हाम्रो भाषा, संस्कार, संस्कृति र वेशभूषासँग तिमी कुन जातको भन्दाखेरि चाहिँ हामी यो जात भनेपछि त्यो जातको विशेषता चाहिँ के हो भन्दाखेरि अब यी कुराहरूलाई हामीले संरक्षण गर्न सकेनौँ भने चाहिँ हाम्रो जातसँग जोडिएर आउने सबै कुराहरू चाहिँ लोप हुँदै गएको, विभिन्न बाह्य कुराहरूले हस्तक्षेप गरेको देख्दा अब एकदमै यो मेरो संस्कार संस्कृति, मेरो रीतिरिवाजका कुरा, मेरो वेशभूषाका कुराहरू चाहिँ एकदमै सङ्कटमा पर्दै गएको हुनाले यसलाई चाहिँ जसरी भए पनि एउटा यसलाई लिखित गरेर राख्नुपर्छ र पछाडि आउने पुस्ताको जति अगाडिको पुस्ताहरूले हाम्रो संस्कार संस्कृतिको कुराहरू त्यसलाई मान्नुहुन्थ्यो त्यो कुराहरू हाम्रो पालासम्म आउँदा धेरै कम भइसकेको छ र हामीभन्दा पछाडिको पुस्तामा त झन् थियो रे भन्ने मात्रै हुन्छ भन्ने खालको त्यस्तो खालको एउटा मलाई चाहिँ त्यो चिन्ता लागेको हुनाले यसलाई चाहिँ विशेष गरी अगाडिको वर्ष र अहिलेको वर्ष बिगु गाउँपालिकाको सम्पूर्ण सरकारको टिमले यो चाहिँ गर्नुपर्ने कुरा हो। एउटा बाहुल्यता भएको जातिभित्रको पनि यो सङ्कटमा परेको कुरालाई हामीले यसलाई लिखित रूपमा राख्नुपर्छ। यो चाहिँ एकदम नभई नहुने कुरा, यो चाहिँ सिङ्गो समुदायबाट पनि अलिकति यसलाई राख्नुपर्छ, यसको चाहिँ लिखित यसलाई लिखित गरेर राख्नुपर्छ भन्ने भएको हुनाले पनि विशेष गरी मलाई चाहिँ धेरै चिन्ता लागेको। हाम्रो धेरै कुरा हरायो भने हामी त्यो थामी भन्ने चाहिँ के हो भनेर भोलि चाहिँ केही पनि हामीसँग जोडिँदैन। हाम्रो फरक खालका धर्म, संस्कार, संस्कृतिका कुरा छन्, धेरै कुराहरू फरक छ। त्यो कुराहरूलाई जोगाएर हामीले राख्न सकेनौँ भने पछाडि आउने पुस्तालाई हामीले त्यो कुराहरू हस्तान्तरण गर्न सकेनौँ भने हाम्रो पहिचान नै नरहने भएको हुनाले पनि विशेष गरी अलि धेरै चिन्ता थियो र जति गर्न सक्यो यसमा चाहिँ मलाई एकदमै खुसी लागेको छ। यसमा म लगायत सिङ्गो बिगु गाउँपालिकाको सरकारको एउटा बडीले यो गर्नुपर्छ भनेर सबैले सहयोग गर्नुभएको छ। म विशेष गरी सबैजनालाई म धन्यवाद पनि भन्न चाहन्छु। अब यो काम गर्ने कुरामा चाहिँ जस्तै त्यहाँ धेरै अप्ठ्याराहरू छन्। जुन बेलादेखि हामी चाहिँ एउटा प्रक्रियामा गयो, सम्झौता गरेदेखि आजसम्म उहाँहरू चाहिँ यति धेरै लाग्नु भएको छ कि दिन भन्नुभएको छैन, रात भन्नुभएको छैन, सम्पूर्ण आफ्नो समय त्यहाँ चाहिँ जे हो त्यो उतारेर एउटा त्यो किताब बनाएर एउटा चाहिँ हाम्रो कर्मकाण्डको एउटा पुस्तक तयार गर्नको लागि चाहिँ उहाँहरू लागि पर्नु भएको छ। अब यो कार्यान्वयन गराउनको निम्ति चाहिँ तपाईँ हाम्रो मात्रै चासोले हुँदैन रहेछ, अथवा बिगु गाउँपालिकाको मात्रै चासोले हुँदैन, किनकि हाम्रो यो एउटा देशको अमूल्य सम्पत्ति हो। यो सम्पत्तिलाई जोगाउनको निम्ति, यो सम्पत्तिलाई चाहिँ हाम्रो देशभित्रको एउटा चाहिँ सुन्दर यो एउटा हाम्रो यो गहना पनि हो। यसलाई चाहिँ सधैँभरि हाम्रो पुस्तालाई यो संरक्षण गरेर राखिदिनको निम्ति पनि यसले चाहिँ जस्तै सरकार पनि तीन तहको सरकार हुँदै सङ्घीय सरकार, प्रदेश सरकार, विभिन्न खालका सङ्घ संस्थाहरू हाम्रो भाषा संस्कार संस्कृतिसँग हाम्रो त्यो जोडिएर काम गर्ने सङ्घ संस्थाहरू, अनि त्यसपछि हाम्रो समाजको बुद्धिजीवीहरू, अग्रजहरू, युवाहरू सबैजना यसमा चाहिँ लागेर यसलाई चाहिँ जस्तै हामीले बनाउन त बनायौँ, अब यो विभिन्न ठाउँमा यसो लगेर हामीले यसो बनायौँ भन्दाखेरि पनि यो अध्ययन गर्न पनि गाह्रो भइराखेको छ। त्यो जुन जुन ठाउँमा चाहिँ अब जुन जुन ठाउँमा भन्दा पनि यो त अहिले हामी राष्ट्रिय रूपमा मान्ने खालको बनाएपछि विभिन्न देशहरू, विभिन्न देशको त अहिले कुरा नगरौँ, त्यसलाई अन्तर्राष्ट्रिय लेभलमा लाने पनि यो चाहिँ हाम्रो मात्रै चासो नभएर सिङ्गो नेपाल सरकारको चासो यतातिर हुनुपर्छ भन्ने मलाई लाग्छ। अहिले हामीले नेपालभरिको थामीको बाहुल्यता भएको र थामी बसोबास गर्ने जिल्लाहरूमा यसलाई मान्नको लागि, मनाउनको लागि उहाँहरूलाई हाम्रो ठेट कर्मकाण्ड यो हो भनेर लगेर भन्दै गर्दा उहाँहरूलाई गाह्रो भएको छ। त्यसमा चाहिँ युवा पुस्तालाई त्यसमा संलग्न गराउनको निम्ति विभिन्न खालका प्रशिक्षणहरू गराउनुपर्छ। विभिन्न हाम्रो संस्कार संस्कृतिका कुराहरू, हाम्रा भाषाका कुराहरू जोगाउनको निम्ति उहाँहरूलाई चाहिँ एकदमै अवेरनेसको कार्यक्रम चाहिँ जिल्ला जिल्लामा, टोल टोलमा, जहाँ जहाँ हाम्रो बसोबास छ त्यहाँ त्यहाँ चाहिँ लगेर विभिन्न सरोकारवाला व्यक्तिहरू, निकायहरू, हाम्रो चाहिँ केन्द्र, हाम्रो नेपाल थामी समाज केन्द्रको समिति, त्यसपछि तत्त ठाउँको जिल्लाको कार्य समितिहरू, त्यहाँको बुद्धिजीवीहरू सबैजना लागेर चाहिँ यसलाई चाहिँ सबैले फलो गरेर सबैले यसलाई चाहिँ मान्ने बनायो भने हामीले बनाएको सार्थकता रहन्छ। जुन लक्षित वर्ग छ नि, जुन लक्षित वर्गभित्र हामी पर्छौँ, हाम्रो समुदायमा हेर्ने हो भने अहिले पनि हामी खाली खुट्टै हिँड्नेको जमात भेट्छौँ, होइन? बिहान खाएपछि भोलि बिहान के बेलुका के खाने भन्ने समस्यासँग नै हाम्रो समुदायको मान्छेहरू चाहिँ एकदमै त्यो सङ्घर्षमा हुनुहुन्छ। त्यसको निम्ति चाहिँ अहिले 21औँ शताब्दीको दौडानमा भनेर चाहिँ हाम्रो समाज भन्दाखेरि अझ बाहिर हेर्दा विश्व लाग्दै गर्दा त्यो कुरा र हाम्रो समुदायको कुरा दाँच्दाखेरि हामी अहिले पनि ढुङ्गे युगमा छौँ। त्यसकारण सरकारले यो लक्षित वर्गहरूलाई चाहिँ उठाउनको निम्ति छुट्टै खालका कार्यक्रमहरू ल्याउनुपर्छ। जस्तै स्कलरसिपमा छुट्टै कोटाहरू छुट्याइदिनुपर्छ, त्यहाँ निर्धारण गरेर यति कोटा यो फलानु चाहिँ वर्गको मान्छेलाई फलानु जातको नै भनेर तोक्नुपर्छ जस्तो लाग्छ मलाई। किनकि जनजातिभित्र पनि धेरैवटा जातिहरू हुनुहुन्छ, त्योभित्र पनि जनजातिभित्र पनि हाम्रो पहुँच नपुग्ने, किनकि हाम्रो चाहिँ खानाकै लागि सङ्घर्ष गर्दै गर्दा त्यो उहाँहरूसँग कम्पिटिसन गर्ने खालको हाम्रो चाहिँ त्यस्ता खालका जनशक्तिहरू उत्पादन भइसक्नु भएको छैन। त्यसकारण महिलाको पीडा हेर्ने हो भने झन् दर्दनाक छ। अहिले पनि हामीले हाम्रो समुदायमा पुग्यौँ भने, हाम्रो बाहुल्यता भएको त्यो क्षेत्रतिर पुग्यौँ भने एकदम बसेर डोलाएर हेर्नुपर्ने अवस्थाहरू धेरै भएको हुनाले विशेष गरी छुट्टै खालका कार्यक्रम, नीति तथा कार्यक्रम बनाएर तत्त ठाउँमा तत्त त्यो लक्षित मान्छेहरूलाई चाहिँ त्यो लक्षित गरेर कार्यक्रमहरू बनाउने, त्यसपछि मात्रै यो हाम्रो समुदाय चाहिँ अन्य मान्छेहरूसँग कम्पिटिसन गर्ने लायक बनाउन सक्छ। त्यसको कुरा गर्दाखेरि चाहिँ एकै लेभलले कार्यक्रम गरेर लग्यो भने चाहिँ हाम्रो लेभलसम्म पुग्दैन, छुट्टै खालको कार्यक्रम बनाउनुपर्छ। नीति तथा कार्यक्रम बनाएर बजेट त्यहाँ चाहिँ एलोकेट गरेर बजेट छुट्याएर त्यसमा चाहिँ एकदमै धेरै अवेरनेसका कुराहरूदेखि लिएर त्यहाँ रोजगारका कुराहरूदेखि लिएर शिक्षाका कुराहरूदेखि लिएर सबै कुरा माथि उठाउनको निम्ति अझै थुप्रै वर्षहरू लाग्छन्। मैले हेर्दै गर्दा अझै म रामेछापको धेरैवटा गाउँपालिकामा पुगेको छु। लौ त हो भने म नेपालको धेरैवटा ठाउँहरूमा पुग्दै गर्दा हाम्रो समुदाय जहाँ जहाँ बस्नुभएको छ सबैको अवस्था केही केही जिल्ला हेरी सबै चाहिँ होइन, केही केही जिल्लाभन्दा बाहेक सबैको अवस्था दयनीय छ। उहाँ हामी जस्तो वर्गको निम्ति चाहिँ सरकारले छुट्टै कार्यक्रम बनाएर छुट्टै चाहिँ कार्यक्रमको निम्ति बजेटहरू विनियोजन गरेर लक्षित त्यो समुदायलाई माथि उठाउनको निम्ति चाहिँ छुट्टै कार्यक्रम बनाएर लगेनौँ भने हामी चाहिँ कहिले पनि समानता र समावेशीका कुरामा हामी कहिले पनि बराबरीमा पुग्दैनौँ। हामी हिजोदेखि एकदमै धेरै कुराले पछि पर्यौँ, पारियो होला, पर्यौँ होला, हामी उठ्न सकेनौँ होला। हामीलाई धेरै कुराको ज्ञान नहुँदाखेरि धेरै कुरा हामी चाहिँ अन्य समुदायभन्दा पछाडि छोडिँदै आयौँ। त्यसकारण त्यो परिपूर्ति गर्नको निम्ति पनि अहिले हामीलाई छुट्टै खालका कार्यक्रम, अलि त्यसमा लाग्ने बजेटहरू र सङ्घ संस्थाहरू पनि हुन्छ, त्यस्ता सङ्घ संस्थाहरूलाई पनि कोर्डिनेसन गरेर सिङ्गो सरकारको ध्यान हाम्रो जस्तो समुदायमा पुगेन भने हामीले अहिले पनि लोकतन्त्र आएको अनुभूति गर्न सकेका छैनौँ र त्यसरी ल्याइएन भने गर्न पनि सक्दैनौँ।